बिचरी सोझी भुन्टीमाथि लागेको काला करतुतहरूको पर्दाफास भूपेन्द्रले गरिसकेका छन्। चौकी लिएर जाँदै थिए भुन्टीलाई, तर बाटोमा पुग्दा भुन्टीलाई कल आउँछ र भुन्टीले सारा कुरा सुन्छिन्। आमा सिकिस्त बिरामी भएको खबरले भुन्टीलाई एकदमै धेरै तनाव भइरहेको हुन्छ। त्यही तनावमाथि अर्को तनाव थप्नका लागि होला सायद भूमिकाले नाना थरी भन्दै तेरी आमा मरिहालेकी त छैन नि, तुरुन्त चौकी हिँड भनेपछि भुन्टीलाई लाटो रिस उठेर भुन्टीले एकै फड्याङमा तोरीको फूल देखाउँछिन्। तर त्यति नै बेला भीमले भने हाम्रै अगाडि त हाम्री बहिनीलाई यतिसम्म गर्छिन् भने अरू बेला झन् के गर्छिन् होला र भनेर उल्टै आरोप लगाउन खोजिरहेका हुन्छन्। यति मात्र होइन, म मार्न पनि सक्छु रिस उठ्यो भने, र मैले गल्ती गरेको छैन भने म माथि जो कसैले नराम्रो बोल्छ र मेरो आमा र बाको विषयमा त झन् जसले नराम्रो बोल्छ त्यसको त म कालै गरिदिन्छु भनेर भनिरहेकी हुन्छन्। र त्यहाँबाट भुन्टी आफ्नो बाटो फर्केर आउँछिन्। भुन्टी चौकी जान मान्दिनन्, तर भूपेन्द्र र भूमिका अनि भीम भने चौकी पुनः जान्छन्। चौकी पुगेर भूपेन्द्रले त्यो बलात्कारीलाई पुनः पनि सोधपुछ गर्छन् र पुलिसले पनि अनुमति दिन्छ। तर भूपेन्द्रले भने त्यसको गर्दनमा चक्कु राख्दै यथार्थ कुरा बताउन लगाउँछन्, नत्र तँलाई म यहीँ सिध्याइदिन्छु, तेरो कारणले यहाँ कति ठुला ठुला समस्याहरू भइरहेका छन् भन्ने कुरा तैँले बुझेको छैनस्, तर यो सारा समस्याको जड तैँ होस् र तँलाई सिध्याउन मलाई कति समय पनि लाग्दैन भनिसकेपछि त्यसको पनि होस उड्न थाल्छ। अब कतै मैले झुट्टो बोलेकै कारण अहिले त म जेलमा जीवित छु, तर मलाई यिनीहरूले मारे भने त मेरो जिन्दगी सकिन्छ त भन्ने सोच आउन थाल्छ र यथार्थ कुरा बताउँछन्। गुन्डाहरूसँग मिलेर मैले यसो गरेको हुँ, भुन्टीको कुनै गल्ती छैन। भूमिकासँग मेरो झगडा हुँदा भुन्टीले मलाई फोन गरेर हामी दुईजनाको पुनः मिलन गराइएकी थिइन्, धेरै कुरा सम्झाएकी थिइन्। यदि भुन्टीले भनेको कुरा आज मैले मानिदिएको भए आज भूमिका र मेरो जिन्दगी कति खुसीमय हुने थियो, तर नमान्नाको कारण आज परिणाम जेलमा बसिरहेको छु।